दामी दामी दामी। फेरि अर्को लोकेसनमा हामी यहाँनिर चाहिँ मन्दिर, ल बल्ल मन्दिरको नजिक नजिक आइसकेको छौँ केटाहरू। यो चाहिँ यहाँको खतरा मन्दिर रे। आहा कति ठुलो यार, आमाम ओए दामी दामी खेलिरहेको केटाहरू।
यहाँ पुरै नि यो मन्दिर हाम्रो हो नि, यो मन्दिर यस्तरी घेर्दा कि यो खोलाले आर्टिफिसियल हो फेरि।
खोलैले हो वरिपरि, त्यो मन्दिरमा जानु मिल्दैन। दामी दामी। हेलो एन्ड वाट्सअप गाइस, के छ सबजना सन्चै हुन्छ होला, म पनि सन्चै छु भन्दै आजको हाम्रो फेरि नयाँ ब्लगमा। ज्याकेट चाहिँ सेम छ, हिजो सर्ट थियो जस्तो सर्ट जस्तो थियो भने आज हामीसँग यो छ, त्यति फरक हो। अनि हाम्रो आजको भ्लगमा सबैलाई स्वागत छ। हामी कहाँ जाँदैछौँ दोस्त?
हामी बिच।
बिचमा जाँदैछौँ आज चाहिँ फेरि। हिजो उता गयो, आज उता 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 घुम्या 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 हान्ने है केटाहरू, चिलान्ने हो। जापान आइजा, कहाँ आइज रे दोस्त?
जापान
जापान, जापान आइजा, चिलान छ भने दुःख छैन केटा, दुःख छैन, दुःख छैन।
फुल्ली चिल पारा हो।
अहिले त ए लाइन लगाएर हिँड्दैछन् दोस्तहरू। हाम्रो फेरि घुम्न जाने टोलीहरू पनि सायद थोरै छैनन् क्या, यो टोलीहरू सबै टोली हाम्रो यो घुम्नै जाने टोलीहरू लाइनसँग गइरहन्। त्यही केटाहरू एकछिनमा भेटिदिनुपर्छ फेरि। जापान आइज है, फेरि जापान आइज, जापान आउनु नबिर्स फेरि। ल केटा यसको यो ट्रेनको नम्बर लाग्दैछ, यसपछि जान्छ। यो खलेहरू यहीँ बसिरहन्।
खले दाई, खले दाई, ड्याब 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 ड्याब।
ल केटाहरू के छ, जापान आइज है, जापान आइज। यत्रो जनता छन् केटाहरू, सब खुसी छन्, फेरि सबै रमाछन्। हामी यो एउटा सिग्नलको वेटिङमा बसिरहौँ। केटाहरू रमाछन् रमाछन्, ऊ गए लाइनसँग। आहा यिनी सब हाम्रो कन्सन्ट्रेट सँगै आएको साथीहरू हुन् यिनीहरू, साथीहरू बहिनीहरू सबैजना हामी सँगै छौँ, सँगै सँगै सँगै। बाई। ल केटाहरू हेर्दा कस्तो दामी छ यो भनेको साकुरा, यहाँ जापानमा मात्र हुन्छ यो फुल चाहिँ। लभली हेर्न कस्तो मिठो देखिएको छ उयो। यो चाहिँ पुरै बारीभरि हुनुपर्ने हो, अहिले सब सिजन भइयो नि त, त्यो भएर कस्तो दामी छ यार। फोटो खिचिदिनु हुन्थ्यो। अनि एउटा फुल चाहिँ पिटिक्क भाँचेर लैजाउँ कि भनेको मिल्दैन होला, मिल्न त, त्यही भएर म भाँचिदिएँ। ल रुवाउने मान्छेलाई छोडी गयो तिमी, होइन केटाहरू? ल हामी चाहिँ अब नजिक नजिक हाम्रो गन्तव्यको नजिक नजिक पुग्दैछौँ अनि छिटै पुग्नेछौँ भन्दै हामी जनताहरूलाई अलि फुलकुमारी जस्तो देखिदिउँ न त, होइन? के छ प्यारीहरू, प्यारा प्यारीहरू, धेरै चिच्चाएर बोल्ने मन पनि लागेन आज, अरू दिन जस्तो म एक्टिभ पनि छैन, त्यही भएर। के अरे दोस्त, ओए अझै कति टाइम छ खै देखाउ त।
यो हो, यो हो। यहाँ बाटो यता निक्लिने बाटै थाहा छैन हामी यहाँ यो उयो ओसियन
ए त्यहाँ अगाडिबाट निस्किउँला नि त, त्यहाँ अगाडि होला।
यहाँबाट यो सामानहरू हाल्ने आइछ कि सिपमा सामान हाल्ने क्रेनहरू हाल्छ है डिब्बा डिब्बा।
ए लभली लभली लभली।
ब्लक भइरहेको छ, त्यस्तो नबोल।
ऊ त्यहाँ हाने पेट्रोल सेट्रोल भर्ने त डुङ्गाको के भन्छ त्यसलाई थाहा छैन। ऊ त्यहाँ होइन त यो
ल केटाहरू एकछिनमा भेट्नुपर्छ, तर तिमीहरू जापान आइज है, जापान आइज। ल केटाहरू सबै हिँडेछन्, गन्तव्यमा पुग्ने कति बेला हो थाहा छैन। यहाँनिर चाहिँ सब यो बार पछाडि चाहिँ सबै त्यो ऊ छ के खोला, त्यो समुद्र भन्छ नि, पुरै लभली छ। अब त्यो त्यहाँनिर पुग्ने भनेको यो रोड क्रस गर्ने ठाउँै भेटिराखेन।
उहाँ सेफ्टी छैन रुम।
यसो गएर ओ यहीँबाट हो क्या हो दोस्त, यहीँबाट हो के हो यार? ल
यार।
ल खुट्टा दुख्यो अरे साथीभाइहरूको, एकछिन बस्छन् रे। अँ त्यही नै हो। आ चस्मा सस्मा हानेर खुट्टा दुख्यो अरे म्यामको, गाह्रो छ गाह्रो छ केटाहरू। भएन केटाहरू, भएन केटाहरू, भएन।
के भन्छ अरे, हामी त्यो पुरा बिचमा घुम्न जाने भनेर निस्केको खास होइन, त्यो बिचमा भने जस्तो रहन्छ क्या भन्नाले अब हामी तल गएर अन्डरग्राउन्ड तल गएर हेर्ने भनेर खास निस्केको हो। त्यहाँ गएर हेर्ने मिल्दो रहन्छ केटाहरू, ठाउँै पाएनौँ, यताउता भड्किएर हामी सबै अब चाहिँ रुममा जाने प्लानिङमा हो, भेटेन। आजको क्लिप र भोलि बरु अन्त घुम्न जान्छु, आजको र भोलिको मिसाएर बरु भोलिको क्लिप हालिदिउँला जनताहरूलाई, तर आजको त भएन केटाहरू। यही छ। अब तिमीहरूले के हेर्छस्, यो अब सधैँ हेरिराख्ने चिज हो, स्किप हान्दैस् होइन। अब अरू चाहिँ भोलि आउँछ, भोलि लभली ठाउँमा घुम्न जान्छु बरु, आज भएन क्या त्यो ठाउँमा जाने भनेको लोकेसनै देखेन भने जस्तो भड्क्यौँ भड्क्यौँ झ्याउ लागेर फर्किन लाग्यो बाबा केटा। यति रहेछ बाजो खेत, यो पनि छिटै भर्नेछौँ हामी होइन। सही केटाहरू, अब केटाहरू त्यहाँ बसिरह हामीलाई पर्खेर, अनि हाम्रो यो टोलीहरू, म चाहिँ हल्का भिडियो बनाउने भनेर पछाडि छुटेछु। हामी फेरि जेब्रा क्रसिङमै हिँड्छौँ है, फेरि हामी त्यस्तो उसमा हिँड्दैनौँ, फेरि रुल भन्छ, रुल। गाह्रो छ केटाहरू, गाह्रो छ। के अरे सो बढाउनलाई राख्यो होला, कस्तो दामी दामी रुखहरू राखेको आमामा, जताकतै फुलसुल हेर्न, गाडीहरू पनि घरमा अगाडि यस्तो यस्तो मसला। कहिले हो केटाहरू यसरी बस्ने? आउँछ ढिला होला तर दामी हुन्छ, दामी केटाहरू। हेर त्यो ठाउँ लभली। दोस्त तिम्रो लोकेसन कहाँ गयो के? ओए आज हेर त कस्तो राम्रो राम्रो भएको छन् यिनीहरू, प्यारी देखिएछन्। दोस्त कहाँ हो के, देखाउ त लोकेसन देखाउन हो। खास जान लाग्यो कहाँ हो दोस्त? आधी घन्टा भइसक्यो हिँडेको, थाहा पनि छैन यार। कहाँ हो दोस्त जान लाग्यो? दोस्त
यहाँ के
ठाउँ चाहिँ के हो त्यहाँ?
ओसाका कास्टलहरू के पार्क हो?
ल ल केटाहरू हामी चाहिँ यहाँ जान लाग्यो रे।
ए
कहाँनिर छ खास?
ए ओसाका कास्टल के हो?
ओ यो पुरै ऊ हो, त्यो एरिया नै त्यो हामी घुम्ने ठाउँ हो।
ए हामी जाने यहाँ के घुम्ने, यति हो घुम्ने।
ल यहाँ चाहिँ अलिकति चिल हान्ने ठाउँ रहेछ मस्तको। हो यत्रो पार्क बल्ल मैले देखेँ यार, यहाँदेखि पुरा टेन्सन लिएर बस्दो रहेछन्। लभली रहेछ यार केटाहरू यहाँ चाहिँ। यहाँ आउनुपर्छ केटाहरू, बिरु लिएर चितवनको साथमा टेन्ट लिएर मस्त बस्ने गरी आउनुपर्छ केटाहरू। यहाँनिर चाहिँ दामी रहेछ। एकछिनमा भेट्नुपर्छ हामी। ऊ साथीभाइहरू त्यहाँ छन्, हामीलाई चाहिँ साथीभाइहरूसँग त्यति लगाव छैन, हामीलाई चाहिँ भ्लगसँग लगाव छ। त्यही केटाहरू एकछिनमा भेट्नेछौँ हामी बाहिर निस्केर। यसो भ्यू हेर्न जाऊँ न होइन। म त जनताहरूलाई देखाउनलाई पो हिँडेको होइन, साथीभाइहरूसँग त उही कत्रो छ बे। ल हेर केटाहरू, लभली। भित्रको मान्छे त्यत्रोमा छ केटाहरू। भित्रको मान्छे चाहिँ मेरो मास्क लगाएर अलि झुर देखियो कि होइन, आज रुवा लाग्ला लाग्ला भएको छ क्या, त्यही भएर लगाइदिएको। माथिको वाला हाइवे हो, कुलो माथिको वाला। हामी चाहिँ तल भड्किरहेको छौँ। यी जनताहरू यहाँ छन्। मजै मजा मजै मजा। अब यहाँ चाहिँ रोड क्रस गर्नलाई केटाहरू अड्डे यो क्रस गरेको के देखाइदिनु र होइन केटाहरू, थाहा छैन कहाँ यो यही हो कि होइन, त्यो पनि थाहा छैन। दोस्त यही हो, यही हो दोस्त।
खोला हो यो, फेमस हो यहाँको।
कुन दोस्त?
यो हेर्न
जाऊँ न, आउन आऊ जाउँ। ल केटाहरू एकछिन खोला हेर्नु जानुभयो, यताबाट आउन। ल केटाहरू यहाँनिर चाहिँ खोला छ अरे, अब कस्तो खोला छ हेरिदिनु पर्ने हुन्छ। अब यहाँनिर फेमसै हो दोस्त, तर यो हो दामी पिस ठाउँ लाग्यो बडा आज मलाई। कत्रो साउन्ड छ, ट्याँ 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 हुन्छ दोस्त। यहाँ राम्रो रहेछ। ल कस्तो घेरिदिएको त दोस्त यार, यहाँ त जे जे कुरा पनि यार कस्तो आमामा।
लभली।
यस्तरी घेर्दै यहाँ पुरै हो नि यो मन्दिर हाम्रो हो नि, यो मन्दिर यस्तरी घेर्दै कि यो खोलाले।
खोलाइले हो वरिपरि।
आर्टिफिसियल हो फेरि
त्यो मन्दिरमा जानु मिल्दैन।
यो आर्टिफिसियल हो,
दामी दामी दामी
यो आर्टिफिसियल हो। हामी
दोस्तहरू, साथीको खुट्टा दुखेर जुत्ता पकडे दोस्त। चुच्चे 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 भनेको के हो दाइ? साथी दाइ हो यिनले अस्तिदेखि चुच्चे होइन, म पर्फेक्ट भइसक्यो। चुच्चे हान्थ्यो, चुच्चे चुच्चे। ल सही केटाहरू। आहा बल्ल राम्रो ठाउँमा लिगे केटाहरूले। हिजो वाले ऊ भनेर ताल भनेर कहाँ कहाँ घुमाइदिए केटाहरूले, तर आज चाहिँ कस्तो मिठो ठाउँमा लेखन्, हामीलाई मात्र थाहा छ। दामी मजा आयो केटाहरू। अझै अझै घुम्ने ठाउँ छ अरे, अझै घुम्दैछौँ हामी। अहिले चाहिँ तिन भाइ मात्र घुमिरहेछौँ, म मात्र। त्यही हो केटाहरू, अब एकछिनमा भेटौँ न। ए अब यो अगाडि के छ हेर्दै हेर्दै जाने हो। दामी दामी लोकेसनमा गएर भेट्नेछौँ। बाई। केटाहरू यताको सिन झन् मिठो रहेछ। आहा, अनि यहाँनिर चाहिँ माछाहरू रहेछ। केटाहरू कस्तो दामी माछा देखिरह।
भइसक्यो, म जस्तै त्यो दुईजना मिङ्गल भइसकेको छ। अनफेयर होइन, त्यो देख्यो नि
ल अर्को यता छ केटाहरू। आहा कति ठुलो यार, आमाम ओए दामी दामी खेलिरह केटाहरू।
यता पनि छ नि तिनवटा कालो मात्र।
कहाँबाट
उ यहाँ ए फोरा रहेछ।
लभली। यहाँ छन्, यहाँ पनि रहेछन्। कस्तो दामी दामी माछाहरू रहेछ यार।
अरू उता पनि रहेछ, ऊ पछाडि पछाडि देख्यौ?
उतै देखियो उता।
अघि उसले बोक्छु भन्नु।
दामी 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 दामी। यहाँदेखि अगाडि के छ त? ओए पुरै पार्क हो। लभली, कस्तो मिठो मिठो ठाउँ रहेछ। अब अगाडि आएपछि के छ त्यो हेरेपछि थाहा हुन्छ। केटाहरूले मलाई छोडेर गइसक्यो, म चाहिँ अब दौडिनु पर्ने हुन्छ। एकछिनमा भेटौँला, बाई। दामी। यहाँ तल चाहिँ खोला छ, त्यहाँ अघि देखेको वाला खोला। हामी एक राउन्ड घुम्यौँ, सायद यो चाहिँ वरिपरि सबै ठाउँ घुमाउने वाला होला। यो राम्रो रहेछ। अब ऊ त्यहाँदेखि भित्र जान चाहिँ टिकट लाग्छ होला सायद, 600 1200 कति देखाइरहेको थियो। त्यहाँनिर चाहिँ टिकट काउन्टर हो जस्तो लागिरह। दामी रहेछ केटाहरू यो ठाउँ चाहिँ, लभली ठाउँ। ए केटाहरू यहाँनिर त झन् दामी देखिँदैछ त, झन् पछि झन् मिठो मिठो भ्यू हेरिरहेको छौँ त केटाहरू हामीले त। रहन्छ केटाहरू, यसबाट पनि अझै टिकट त्यहाँ अगाडि बोर्डमा देखाएको थियो र भनेको सायद कहाँनिरबाट रहेछ दोस्त टिकट लाग्ने?
टिकटभित्र आइछ, मन्दिरभित्र जानु।
ए
Maybe I don't know.
दामी, यहाँबाट पनि भित्र जानु मिल्दो रहेछ। लभली छिर्यो, दामी दामी। झन् पछि झन् के के भेटिरहेको केटाहरू। दामी दामी दामी। फेरि अर्को लोकेसनमा हामी। यहाँनिर चाहिँ मन्दिर, ल बल्ल मन्दिरको नजिक नजिक आइसकेको छौँ केटाहरू। यो चाहिँ यहाँको खतरा मन्दिर रे। मन्दिर अगाडितिर आइसक्यौँ केटाहरू। यस्तो भिड हुँदो रहेछ। हुन त आज शनिबार हो नि त, त्यो भएर सबै भिड भयो होला। लु एकछिनमा भेट्नुपर्छ हामी। केटाहरू यताको भ्यू चाहिँ यस्तो छ। अनि यहाँ यो भित्र गएको चाहिँ 600 800 रहेछ। ए 600 1200 स्टुडेन्टको लागि 600, बाहिरको लागि 1200। अनि त्यही हो केटाहरू। साथीहरू कहाँ छन्? ऊ पारितिर कता कतातिर छन्, हामी चाहिँ यतातिर। त्यही हो केटाहरू, अब एकछिनमा भेट्नुपर्छ। बाई। फोटोसुट भइरहेछ, दादा फोटो खिच्न जानुभएको छ। फोटो खिच्दैपछि हामी घर जान्छौँ। यहाँ साथीभाइहरू यहाँ त बसिरहेको छन्, त्यसपछि हामी निस्किन्छौँ। बाबाई केटा, फोटो खिचिदिन्छु म। र अब चाहिँ हामी फर्किन लाग्यो। तिमीहरू त भ्लगमा अति देखाएको छौ नि, तिम्रो त्यो घर गर्लफ्रेन्डले देख्यो भने त्यस्तो केही नसोच्नु भाउजू, साथी हो सबै हामी। तिम्रो यिनको बोयफ्रेन्डले देखे पनि त्यस्तो केही नसोच्नु, सबै साथी हो।
भनेर सबैलाई थाहा छ नि त।
ल ल यिनीहरूको पनि त यो केटाहरू सबैले सबै पोजिटिभ वेमा बस्नु, भ्लग हेरेर त्यस्तो नराम्रो नसोच्नु।
होइन, यिनको बोयफ्रेन्ड छ।
म सिङ्गल बिहा गरेर थाहा भएपछि मार्ला नि मलाई।
ल केटाहरू, बिहा गर्ने बेलामा, एरेन्ज म्यारेज गर्ने बेलामा मार्ला न हो कि हो।
घरको जसो
ओहो देख्यौ संस्कारी केटीहरू यस्तो हुन्छ, यस्तो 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 हुन्छ। ओह यिनको त झन् सिरियसवाला म्याटर छ, त्यस्तो सोच्दै नसोच्नु होला ब्लगमा हेरेर, त्यहाँ फेरि ब्लगमा हेरेर।
के त्यो उयो एनिमल फिगर भएको।
ए ल केटाहरू एकछिनमा गरौँ ल, बाई। केटाहरू आहा कस्तै यो को कोलाई मनपर्छ ल भन, को कोलाई कुन कुन ल्याइदिने हो, सर ल्याइदिएर आउँछु म नेपाल आउँदाखेरि। बाई। अब यता भित्र के रहेछ, के छ राम्रो?
बन्द भयो, बन्द छन त मन्दिर राम्रो छ तर।
ल पछि आउँछौँ हामी, ल यो हेर्नलाई पछि आउनेछौँ। दामी मूर्ति रहेछ यो, कुन भगवान्को मूर्ति हो कि कुन राजाको मूर्ति हो, पछि भेट्नेछौँ हामी। बाबा यसको लागि पछि फेरि आउँछु। रमेश ब्लग 090। निस्किसकेको छ जनताहरू सर सही हो। अब चाहिँ हामी घरतिर जान लाग्यो। आजको घुमघाम यस्तै भयो। हिजोको क्लिप र आजको क्लिप गरेर दुईवटा क्लिप हालिदिन्छु म। हिजोको धेरै हाल्दिनँ, हिजोको 4-5 सेकेन्डको हालिदिन्छु, 4-5 मिनटको हालिदिन्छु। आजको चाहिँ दामी भयो। आज चाहिँ हिँडेको पनि हिँडे बल्ल मजा आयो कि। हिजो आधी घन्टा एक घन्टा चोखो, एक घन्टा साढे एक घन्टा चोखो हिँडेपछि लास्टमा चाहिँ जुन ठाउँमा हामी गएको थियो त्यो ठाउँमै पुगेन क्या। के भन्छ अरे, हामी बिच हेर्न जाने भनेको लोकेसनले त्यहाँ नै पुऱ्याएन, फेरि जुत्ता खोलिदिएको दोस्तले, अनि त्यहाँसम्म पुगेन।
धेरै हानिसक्यो यार। भोलि चप्पलमा।
अब लास्टमा चाहिँ अहिले बल्ल आज चाहिँ अर्को यो पार्कको लोकेसन हेरेर आएको थियौँ।
हिजो खुट्टा दुखेको आज त मेरो खुट्टा दुखेन।
यहाँ चाहिँ म बवाल रहेछ फेरि, यहाँ चाहिँ मजा आयो केटाहरू।
तर हिजो नि मेरो खुट्टा दुखेको, आज पनि दुखेको खुट्टा। आज लुज भयो यस्तो हल्का।
त्यही हो, अब फेरि हाम्रो नेक्स्ट ब्लगको वेटिङमा बस्नुपर्छ सबजना।
बन्द साथी, बन्द हो।
बाई। अब चाहिँ बाई।
बाई। सब्सक्राइब।